नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11मा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र साम्तेनले आज अर्थात् असार 27 गते एसईईमा उत्तीर्ण रहेका विद्यार्थीहरूको लागि बधाई तथा सम्मान कार्यक्रम गरिरहेको छ। स्टेजमा कार्यक्रम चलिरहेको छ र बाँकी स्टेजमा आएर आज हामीले कुराकानीलाई जोडिरहेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर, नमस्कार।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै फिलिङ प्राउड सर, किनभने एसईई चाहिँ ग्रेजुएटेड स्टुडेन्ट्सहरूलाई राखेको बधाई तथा सम्मान कार्यक्रम यति धेरै मौसमको प्रतिकूलताका बावजुद पनि हामीले राखेर अब लगभग लगभग सम्पन्न हुने चरणमा छ। एकदमै एकदमै एक्साइटेड छु सर, किनभने सी ग्रेजुएटेड अल स्टुडेन्ट्सहरू जम्मै आएका छन्, प्यारेन्ट्सहरू पनि सँगसँगै आउनुभएको छ, हामीलाई एकदमै हौसला दिनुभएको छ।
विशेष गरी आजको कार्यक्रम किन र के का लागि सर?
किन र के का लागि भने अब यस्तो मान्छे जन्मिँदैखेरि एउटा सोसाइटीमा जन्मिन्छ, सोसाइटी एक्लै बन्दैन, विभिन्न मान्छेको तपाईँको नेटवर्कले सोसाइटी बनाएको हुन्छ। आज एउटा विद्यार्थी चाहिँ स्कुलमा आउँदै गर्दा ऊ एक्लै विद्यार्थी आएको छैन, उसको परिवार आएको छ, उसको सोसाइटी आएको छ, उसको एटिच्युड आएको छ, उसको गुण, उसको कल्चर जम्मै कुरो आएको छ। र यो कार्यक्रम राख्दै गर्दा अब बिचरा त्यो 10 वर्ष 13 वर्षसम्म यो स्कुलमा चाहिँ एउटा प्राइभेट स्कुल्सको नेचर जम्मैले थाहा पाउनु भएकै कुरा हो। यो यस्तो सिस्टमबाट बाँधिएको हुन्छ। ऊ इभन उसले मन लागेका कुराहरू बोल्न पाएको कन्डिसन हुँदैन, मन लागेका कुराहरू खान पाएको कन्डिसन हुँदैन, लाउन पाएको कन्डिसन हुँदैन। तथापि स्कुलहरू भनेका चाहिँ प्राइभेट स्कुल भनेको चाहिँ यी सबै कुराहरूको चाहिँ बायस हो त होइन। तथापि प्राइभेट स्कुल त्यही त नेपालको शिक्षामा चाहिँ गुणस्तरीय शिक्षाको चाहिँ एउटा दह्रो अध्याय बनेको छ त। त्यही भएर पनि एउटा स्ट्यान्डमा बसेको छ, एउटा सिस्टममा बसेको छ। यस सिस्टमबाट त्यो एउटा 2-2.5 वर्षको बच्चा चाहिँ 13 वर्षसम्म नर्सरी टु क्लास 10सम्म बाँधिसकेपछि आज उसले एसईको रिजल्ट हातमा पारेको छ। त्यो हात पार चाहिँ स्कुलभन्दा बाहिर जाँदै गर्दा वा 11 क्लासमा कुनै पनि कलेजको ढोका ढकढकाउँदै गर्दाखेरि उसलाई हामीले किन सम्मान नगर्ने, उसले अहिलेसम्म गरेको इफोर्ट्सलाई हामीले चाहिँ किन कदर नगर्ने? यो आज उसलाई सम्मान भनेको उसले गरेको इफोर्ट्सलाई, उसको एटिच्युडलाई, उसको क्वालिटीलाई र उसको जुन टाइम थियो, डेडिकेटेड टाइम, त्यो टाइमको निम्ति हामीले एकदमै त्यो कृतज्ञ बन्ने टाइम हो। किनभने त्यो सम्मानको निम्ति हाम्रो एकदमै तपाईँको हौसलामूलक, जस्तै इन्टरनल कुराहरू पनि थुप्रो भएको छन् बच्चाहरूलाई।
कसरी सम्मान गर्दै हुनुहुन्छ?
इन्टरनल भनेको चाहिँ हाइएस्ट तपाईँको नम्बर प्राप्त गर्ने वा जिपिए ल्याउनेहरूलाई एक किसिमको इन्टरनल हाम्रो म्यानेजमेन्टले गरेको कुरो छ। यसै गरी तपाईँको सब्जेक्ट वाइज टिचरले गरेका कुराहरू पनि छन्, स्कुलले ओभरअल एडमिनिस्ट्रेसनले म्यानेजमेन्टले गर्ने कुराहरू पनि छन् र ओभरअली सोसाइटीले इन फ्रन्ट अफ हेट्रोजेनियस मासले पनि के गरेको छ भने लेटर अफ एप्रिसिएसन एउटा व्यक्तिको इतिहासमा यति धेरै ठुलो, लाइफमा यति ठुलो ठुलो म्याटर गर्छ कि एउटा लेटर अफ एप्रिसिएसनले, एउटा टोकन अफ लभले, एउटा टोकन अफ कङ्ग्रेचुलेसनले यति धेरै म्याटर गर्छ कि उसले जीवनको कुनै पनि कालखण्डमा यो स्कुललाई चाहिँ नबिर्सियोस्, त्यो स्कुललाई नबिर्सियोस्, सधैँ उसको मेमोरीमा यो स्कुल रहोस्, स्कुलको टिचर रहून्, स्कुलका चाहिँ त्यो सम्पूर्ण गतिविधिहरू, यहाँको सिनारीहरू, यहाँको कल्चर, यहाँको सिस्टमको कुराहरू माइन्डमा राखोस् र जीवनमा कुनै पनि बेला उसले नेपालको एजुकेसनलाई लिड गर्ने एउटा तपाईँको तहमा पुग्छ। त्यतिखेर उसले यो ठाउँलाई सम्झियोस्। त्यो सम्झिसकेपछि उसले के सम्झिन्छ भने आफ्नो लाइफलाई त्यस गाइड गर्न सक्छ। त्यो गाइड गर्ने एउटा अध्यायको सुरुवात गरोस् भनेर हामीले यो खालको कार्यक्रम आयोजना गरेका छौँ। र आयोजना गर्दै गर्दाखेरि आज मान्छे इभन यो मोमेन्ट पनि हिस्टोरिक मोमेन्ट हो। हामी यही मोमेन्टलाई अब लाइफमा चाहेर पनि निम्ताउन सक्दैनौँ। र आज यस्तो तरिकाले पास आउट 18-20 जना स्टुडेन्ट्सहरूलाई चाहिँ एउटै स्टेजमा हामीले एउटै तपाईँको रोमा चाहिँ राखेका छौँ। उनीहरूमा एक किसिमको एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी यति धेरै डेभलप भएको छ कि उही तपाईँको फेल हुँदा एउटा टेन्सन, पास हुँदा 10वटा टेन्सन भने जस्तै आज उनीहरू त्यस अनुसार ग्रेजुएटेड भएर गएका छन्, विभिन्न कलेजमा गएका छन्, एउटै कलेजमा, एउटै स्कुलमा, एउटै क्लासरुमभित्र, एउटै डेस्क बेन्चमा चाहिँ बसेका कतिपय स्टुडेन्ट्सहरू बिचमा फाटिएका छन्। कोही एउटा कलेज गएका छन्, कोही अर्को कलेज गएका छन्, कसैले एउटा सब्जेक्ट पढाएको छ, कसैले अर्को सब्जेक्ट पढाएको छ। अब भनेको मतलब उनीहरूको लाइफको एउटा ड्रिम उनीहरू डिभाइडेड छ, अब विभाजित छ। यो विभाजित ड्रिमका बिचमा उनीहरूले चाहिँ सबै मिलेर एउटा इन्टिग्रेटेड ड्रिम बनाएका छन् र लाइफलाई कसरी एचिभ गर्ने, एचिभमेन्ट कसरी प्राप्त गर्ने भन्ने कुराको एउटा दह्रो एकदम इमोर्टल एउटा एकदम त्यो मेमोरेन्डम एउटा नेटवर्क बनाइदिनु पर्ने कन्डिसन छ। त्यो मेमोरेन्डम नेटवर्क बनाउनको निम्ति स्कुलले नै इनिसिएट गर्दैन, किनभने स्कुल त प्लेस अफ सिभिलाइजेसन हो, प्लेस अफ कल्चर हो, प्लेस अफ लर्निङ सेन्टर हो। यी जम्मै कुराहरूको सेन्टर, यी सबै कुराको सिभिलाइजेसन प्लेसका रूपमा चाहिँ स्कुल भइसकेपछि स्कुल एउटा तपाईँको 10 to 4 वा एउटा मर्निङ टु इभिनिङ मात्र एउटा 10-12 घन्टाको एउटा चाहिँ तपाईँको एउटा प्रिजन प्लेस होइन, प्रिजन नोट होइन। कतिपयले त तपाईँको विद्यार्थीले के भन्ने गरे सुनेको छु भने मैले, यो प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूले पढ्ने नोट भनेको एउटा प्रिजन नोट हो।
र प्राइभेट स्कुलको एउटा प्रिमिसेस भनेको एउटा प्रिजन प्लेस हो भनेर कति बेला आरोप लगाउने गर्छन्, तर बिल्कुलै त्यो एउटा we little knowledge will be dangerous भने जस्तो त्यो प्राइभेट स्कुललाई फिल गर्न नसकेर हो, यसलाई यसको टेस्ट लिन नसकेर हो। आज प्राइभेट स्कुलबाट पास आउट भएर जाँदै गरेको बच्चो नेपालको एजुकेसनको चाहिँ क्वालिटीको एउटा चाहिँ एजुकेसनको चाहिँ धरोहर बन्दै गर्दाखेरि नेपालमा सबभन्दा बढी हाइएस्ट जिपिए कसले ल्यायो, जिपिए 4 चाहिँ नेपालमा कतिवटा विद्यालयले ल्याए, कुन कुन विद्यार्थीले ल्यायो भन्दा अहिलेसम्म प्राइभेट स्कुलकै नाम आएको छ अगाडि। चाहिँ नेपालको एजुकेसनको एउटा अध्याय भनेकै प्राइभेट स्कुल हो। यो प्राइभेट स्कुलको एउटा छत्रछायामा विद्यार्थीहरू यो स्कुलमा छत्र विद्यार्थीहरूले 75को एसईईमा जसरी ग्रेजुएटेड भए, जसरी पास आउट भए, यो एकदम हाम्रो निम्ति सधैँ चिरकालसम्म चाहिँ स्मरणीय कुरा हो। र हाम्रो फेरि साम्तेन स्कुलको सवालमा यो हुन चाहिँ अब कतिपयलाई यो अलिक ओभर बिग टकिङ जस्तो लाग्छ। हामी कहिले पनि कर्पोरल पनिसमेन्टमा विश्वास नगर्ने मान्छे, कहिले पनि हामी फिजिकल पनिसमेन्टमा विश्वास नगर्ने मान्छे, मेन्टल स्ट्रेस र चाहिँ प्रेसरमा विश्वास नगर्ने मान्छे। तपाईँको हामी फ्रेन्डली इन्भाइरोमेन्टमा टिच गर्ने सवालमा विद्यार्थी आफैले बुझिसकेको छ कि यो टिचर कति फ्रेन्डली छ, स्कुलमा यो खालको रुल्स छ, यो रुल्समा चाहिँ पक्कै पनि मैले चाहिँ स्कुल आउने वातावरण पाएको छु, बस्ने सुरक्षित हुने चाहिँ तपाईँको सुरक्षित भएर पढ्ने र चाहिँ बस्ने खेल्ने साथीभाइसँग रमाउने वातावरण पाएको छु भन्ने खालको फिलको विकास हामीले गराउनु थियो। त्यो विकास स्कुलले गरेको छ, हामीले त्यो अवसर प्राप्त गरेका छौँ, विद्यार्थीले त्यो फिल गरेका छन् र गराएका छन्। यो नै हाम्रो ठुलो उपलब्धि बनाएको छ।
अब कार्यक्रमका बीच विद्यार्थीहरूलाई बधाई तथा सम्मान कार्यक्रम गरिरहनु भएको छ। कार्यक्रममा केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको छ, को को आउनु भएको छ?
पक्कै पनि आजका सेलिब्रेटी भनेका त एसईई पास आउट नै स्टुडेन्ट्सहरू हुन्। ती 18-20 जना स्टुडेन्ट्स र उनीहरूको 18-20 जना प्यारेन्ट्स हुन्छ। र सबभन्दा बढी आज हामीले यही वडा बुढानीलकण्ठ नगरपालिका नम्बर 11कै वडा अध्यक्षको प्रमुख आतिथ्यमा र रेडियो नेपालका वरिष्ठ रेडियो टेलिभिजनका नेपाल टेलिभिजन वरिष्ठ रेडियोकर्मी टेलिभिजनकर्मी दीपक समीर, यसै गरी तपाईँको स्थानीय सञ्चारकर्मी, यसै गरी समाजसेवी, यसै गरी स्थानीय शिक्षकहरू, तपाईँको लगायतका यहाँका तपाईँको स्टुडेन्ट्सहरूको विभिन्न क्लबहरू छ, त्यो क्लबहरू लगायतका जो जो तपाईँको यो कार्यक्रमसँग सम्बद्ध हुन्छ उहाँहरूलाई बोलाएको छ।
मलाई लाग्छ साम्तेनको पहिलो एसईई ब्याच हुनुहुन्छ जो उहाँहरू उत्तीर्ण हुनुभएको छ र आज पहिलोपटक साम्तेनले एसईई बधाई तथा सम्मान कार्यक्रम गरिरहेको छ। जो एसईई उत्तीर्ण हुनुभएको छ उहाँहरूको लागि यहाँको सन्देश अथवा सल्लाह के रहन्छ सर?
अब यस्तो फर्मल्ली साम्तेनको फर्स्ट ब्याजै हो, किनभने यहाँबाट तर यहाँ पढेका स्टुडेन्ट्सहरू, अब आज मैले यहाँको भित्री सेक्रेसी ओपन गरेँ, यहाँ पढेका स्टुडेन्ट्सहरू साम्तेनका स्टुडेन्ट्सहरू ब्याचलर्स थर्ड इयर पढ्दैछन्, यहीँको प्रोडक्टहरू हुन्। फर्मल्ली साम्तेनको विभिन्न कन्डिसन इन्टरनेसनल लिडरसिप को कारणले पनि, म्यानेजमेन्टको कारणले पनि पछिल्लो चरणमा तपाईँको लेट एफिलिएसन भयो, तथापि त्यसलाई हामीले पछि क्याचअप गऱ्यौँ। त्यो आफ्टर फर्मल इनिसिएसन वा एफिलिएटेड सर्टिफिकेट अनुसार चाहिँ यो फर्स्ट ब्याच हो। तथापि पहिले स्टुडेन्ट्सहरूले धेरैचोटि एसईई दिइसकेका छन्। अब तपाईँको मेरो सन्देश सल्लाह, मेरो विशेष अनुरोध वा सल्लाह नै छ। के अनुरोध भने मान्छे चाहिँ यो लर्निङ नेपालको मात्रै होइन, वर्ल्डमै तपाईँको सिकाइ यस्तो छ कि आजको सिकेको कुरो भोलि पुरानो बन्दैछ। अनि आज हामीले एसईई पास आउट गरेका छौँ, इभन हाम्रो पालाको एसएलसी र अहिलेको एसईईमा भास्ट डिफ्रेन्स छ in terms of knowledge, in terms of information र अपडेट, जम्मै एक्सप्लोजन अफ नलेज यस्तो छ कि मिनेट मिनेट सेकेन्ड सेकेन्डमा चाहिँ एक्सपाइरेड छ। यो कन्डिसनमा चाहिँ त्यति धेरै सबभन्दा हाइएस्ट जिपिए ल्याउनेहरूलाई त्यति धेरै हौसिनु पर्ने आवश्यकता छैन। यति धेरै अनहेल्दी कम्पिटिसन छ मार्केट। आज बिचरा नेपालबाट लगभग 4,60,000 जति, अलमोस्ट 4,56,57,000 विद्यार्थीहरू चाहिँ एसईई ग्रेजुएटेड हुँदैछन्। यति भइसकेपछि यी जम्मै अहिलेको नेपालको एजुकेसन सिस्टम भन्ने हो भने हुन त बिटर ट्रुथ हुनसक्छ, यो बेरोजगारहरू हुन्। यो बेरोजगारहरूलाई चाहिँ नेपालको एजुकेसन पोलिसीले कतिको रिटर्न गर्छ र गर्न सक्छ, यो कुरा सबभन्दा ठुलो च्यालेन्ज हो। एउटा बिङ the principal, आज एउटा कुनै पनि प्रिन्सिपल के मानेमा चिन्तित हुन्छ भने म आफ्नो स्कुलबाट आउटपुट वा प्रोडक्ट भएको स्टुडेन्ट चाहिँ अबको आफ्टर 2 इयर्स 3 इयर्स 4 इयर्स चाहिँ कुनै पनि ठाउँमा गएर एकदम स्कुलको पनि नाम कमाओस्, आफ्नो पनि नाम कमाओस्, देशमा आफ्नो एकदम इज्जतिलो नाम कमाओस् भन्न चाहन्छ जस्तो लाग्छ। किनभने सेकेन्ड गार्जेन भइसकेपछि यो मानेमा म मेरो विशेष रिक्वेस्ट के छ भने पक्कै पनि जिन्दगीमा सेल्फ रियलाइजेसन भनेको सबभन्दा ठुलो सिकाइ हो। आफूले आफूलाई हु एम I भन्ने कुरा कहिले बिर्सिनु हुँदैन, आफ्नो ब्याकग्राउन्ड बिर्सिनु हुँदैन, आफ्नो फ्यामिली बिर्सिनु हुँदैन, बाबु र आमा बिर्सिनु हुँदैन, गुरु टिचर्स बिर्सिनु हुँदैन। यी जम्मै कुरा भनेको लाइट अफ नलेज हो। किनभने बुक मात्र एउटा सोर्स अफ नलेज होइन, एउटा व्यक्ति पनि सोर्स अफ नलेज हो। यी जम्मै कुराहरूले भन्दै गर्दा हरेक हरेक वर्डहरू, पाइलाहरू, ती कुराहरू, स्पिचहरू, प्रोग्रामका सिनेरीहरू, इन्भाइरोमेन्टहरू, इभन सानो ढुङ्गाबाट सबै सोर्स अफ नलेज बन्न सक्छन्। यी कुराहरूलाई ग्र्याब गर्नको निम्ति आफ्नो प्रिमिसेसभित्र रहेका जम्मै लिभिङ नन लिभिङ थिङ्स, यी अब्सट्याकल्स जम्मैलाई सोर्स अफ नलेजको रूपमा लिन र अगाडि बढ्न विशेष म हार्दिक अनुरोध गर्दछु। र भाइ बहिनीहरू जति 18जनाले यहाँबाट चाहिँ तपाईँको कम्प्लिट गर्नुभयो एसईई, 18जना भनेको 18वटा मेन पावर हो। त्यो 18वटा मेन पावर भनेको चाहिँ 18जना ह्युमन रिसोर्स भनेको चाहिँ 18वटा रिसोर्स हो देश नेसन बिल्डिङको निम्ति। त्यो 18वटा रिसोर्स चाहिँ 18वटा सेक्टरबाट लाग्ने हो भने देश बन्छ, समाज बन्छ, नभए पनि एउटा सोसाइटी बन्छ, वा नभए पनि आफ्नो लाइफ चाहिँ राम्ररी बन्न सक्छ। हामीले भन्दैछौँ, अघिदेखि कुरो गर्दैछौँ, हामी नेटवर्क बिना अहिलेको सोसाइटी आफै पनि बन्दैन। सोसाइटी आफै एउटा नेटवर्क हो, तथापि सोसाइटी आफैलाई पनि एउटा नेटवर्कको आवश्यकता पर्छ। यो नेटवर्कलाई ब्रेक नगरिकन नेटवर्कलाई अझै एक्सपान्ड गरेर जानु हो भने तपाईँ जम्मैको लाइफ सक्सेस बन्छ। तपाईँ जम्मैको लाइफ सक्सेस बनाउनु निम्ति जम्मैको इफोर्ट आवश्यकता पर्छ। त्यो सिनर्जी इफेक्ट यस्तो चाहिन्छ कि एउटासँग हाँस्ने, गाउने, लेख्ने, पढ्ने जम्मैसँग क्वालिटी एउटासँग हुँदैन, त्यो क्वालिटी पनि बाँडिएको हुन्छ, डिभाइडेड हुन्छ। यी जम्मै क्वालिटिजलाई तपाईँको इन्टिग्रेटेड गर्ने हो भने integrated knowledge, integrated environment, integrated skills र पर्सनालिटी पछि मात्रै एउटा व्यक्ति सक्सेस बन्छ। त्यो सफलताको कडीमा जम्मै विद्यार्थी भाइ बहिनीहरू पुग्न सक्नुहोस्, मेरो हार्दिक शुभकामना।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हार्दिक आभार व्यक्त गर्दछु। यो केटिएम खबर डट कमले हामीलाई पाइला पाइलामा पछ्याएर यति धेरै तपाईँको प्रतिकूल मौसमका बावजुद पनि यहाँसम्म आएर आज देशभर तपाईँको चाहिँ एउटा मनसुन चलेको छ, झरी परेको छ। बिहानदेखि कार्यक्रम सफल होला कि नहोला, कार्यक्रमलाई कसरी सम्पन्न गर्ने भनेर हामीलाई एकदमै ठुलो रिस्क थियो। तथापि बोलाए चाहिँ जम्मै अतिथि महानुभावहरू आउनुभएको छ, इभन एक कल फोनमा आउनुभएको छ। यो फोनमा आउने सम्पूर्ण महानुभावहरू र हामीलाई शुभकामना र शुभेच्छा प्रकट गर्ने सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो हाम्रो प्रयासमा, यो हाम्रो होस्टेमा हैँसे मिलाउनको निम्ति केटिएम खबरले जुन हामीलाई एउटा नजिकबाट निहालेको छ, चियाएको छ, यो हामी सधैँ यसका निम्ति प्रार्थनीय छौँ र सधैँ हाम्रो साथ केटिएम खबरले नछोडोस्। हार्दिक आभार र हार्दिक शुभकामना पनि।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।